नमस्कार, केटिएम खबर .com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशैं विशेष संवादलाई हामीले जोडिरहेका छौँ र आज पनि यहाँहरूसँग उपस्थित भइसकेका छौँ र आज हाम्रो साथमा दशैं विशेष संवादको लागि हुनुहुन्छ सनसाइन किड्स स्कुल, जुन जोरपाटी दक्षिण ढोका काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका चेयरम्यान अमर श्रेष्ठ आज हाम्रो साथमा दशैं विशेष संवादको लागि। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमर सर, यहाँलाई केटिएम खबरको दशैं विशेष संवादमा विशेष स्वागत छ।
हस्, धन्यवाद।
के छ व्यस्तता, दौडधुप कस्तो लागिरहेछ सर?
खासै त्यस्तो व्यस्तता त छैन। अब दसैँमा आफन्तहरू भेटघाट, त्यही त हो नि, नेपालीहरूको चाड, महान चाड भन्छन्, त्यसको लागि चाहिँ अलिक केही यसो साथीभाइसँग भेटघाट, अलि परिवारसँग बस्ने, त्यस्तै हो। खासै
अनौपचारिक समय छ यो, होइन?
अनौपचारिक समय नै हो, अलिक फुर्सदको समय नै भन्नुपर्छ यसलाई।
वास्तवमा यहाँले अब सनसाइनलाई नेतृत्व दिइरहनु भएको छ, अब पुर्याउने यताउता व्यवस्थापन गर्ने सबै कुराहरूमा लागिरहँदाखेरि यो चाडबाडको प्रभाव, विशेष गरी हामी यो दसैँको क्षणमा छौँ, अब यतिखेरको प्रभाव साह्रो गाह्रो अप्ठ्यारो, त्यसमा सँगै आर्थिक कुरा पनि जोडिन्छ, के छ अमर सर त्यसको लागि?
आर्थिक अवस्थाको कुरा गर्दा चाहिँ अब स्कुलमा चाहिँ अलि लोड नै पर्ने भइहाल्यो, किनभने बोनसका कुराहरू हुन्छन्, स्टाफलाई पनि अब एक वर्षमा आउने चाडबाड दिनै पर्ने हुन्छ स्कुलले। तर हाम्रो त्यस्तो कुनै अप्ठ्यारोहरू छैन स्कुलमा चाहिँ, सबै स्टाफहरूलाई सबै चिजमा चाहिँ अब म्यानेज गरिएको छ, म्यानेज गर्न सफल पनि भएको छ सनसाइन किड्स। त्यस्तो चाहिँ गाह्रो साह्रो चाहिँ भएको छैन। अब स्कुलको तर्फबाट हेर्दा अरू भनेको त त्यस्तै त हो नि, पारिवारिक कुरा चलाउने चल्ने कुरा त हुन्छ। अब हामी त्यस्तो तडक भडक भन्दा पनि अब कल्चरलाई चाहिँ कस्तो भने संस्थागत लिएर जाने, सामाजिक चाहिँ उत्तरदायित्वमा चाहिँ वहन गर्ने र ठुलालाई भेट्ने, आदर गर्ने कुराहरू नै हो दसैँमा। खास खास त्यस्तो केही हुन्न।
अब सँगै विधा व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब सँगै यतिखेर तिहार, यसै गरी अब छठ पर्व पनि आउँदैछ, यसलाई लक्षित गरेर के छ?
हाम्रो बिदाको कुरा चाहिँ विशेष गरी हाम्रो सरकारी नियमअनुसार चाहिँ नचलिकन हामी फुलपातीदेखि बिदा गरेका छौँ। फुलपातीदेखि किन बिदा भन्दाखेरि सबै स्टाफहरू हुन्छन्, जागिर गरेका चाहिँ छोराछोरी चाहिँ पढ्ने भएको हुनाले उनीहरूको चाहिँ अब घरैसम्म लिन जाने अनि घरैबाट चाहिँ उठाएर ल्याउनु पर्ने, अनि घरमा चाहिँ एक दिन पनि बिदा हामीले चाहिँ सरकारी बिदा नभएको, सार्वजनिक बिदा नभएको बेला पऱ्यो भने अब गार्जेनलाई चाहिँ म्यानेज गर्न चाहिँ गाह्रो हुने हुनाले फुलपातीदेखि हामीले पूर्णिसम्म बिदा गरेका छौँ र अब आउनु आइतबारदेखि स्कुल लाग्छ हाम्रो।
अब अलिकति अमर सर बाल्यकालतिर फर्कौँ। वास्तवमा धेरैजनाले भन्नुहुन्छ बाल्यकालमा विशेष रमाइलो, त्यतिखेर केही तनाव गाह्रो केही पनि हुँदैन र पछि अलिकति फरक हुँदो रहेछ भन्नुहुन्छ। खासमा अमर सरको हकमा चाहिँ कस्तो के बाल्यकालको दसैँ अथवा विशेष गरी यो चाडबाडको महत्त्व र यतिखेरकोमा के फरक पाउनुहुन्छ?
अहिलेको र पहिलाको त फरक त भइहाल्छ होइन, सानो र ठुलो भइसकेपछि अलिक फरक हुन्छ। त्यसमा पनि अब अहिलेको अवस्था भनेको जिम्मेवार अवस्था हो, पहिलाको अवस्था भनेको अरूले चाहिँ सबै जुदाइएको र आफू चाहिँ फ्री टाइम हुने अनि स्कुलबाट चाहिँ बिदा हुने त्यो टाइममा, अनि अरूले बाउआमाले चाहिँ हामीलाई चाहिँ म्यानेज गरेको कुरालाई चाहिँ हामी उपभोग मात्र गर्ने हो। त्यो बेला भनेको अलि विशेष रमाइलो नै हुन्छ। अहिले पनि नरमाइलो होइन, अहिले त हामीले गरिदिने हो, त्यही भएर अहिले पनि नराम्रो भन्ने कुरा चाहिँ छैन। अब फरक चाहिँ अहिलेको र पहिलाको जुन जिम्मेवारी लिने र अरूको जिम्मेवारीमा आफू बस्ने कुरामा अलिक फरक हुन्छ,
पहिला एक्लो खुसी थियो भने अहिले खुसी बाँड्नुपर्ने अवस्था।
खुसी बाँड्नुपर्ने अवस्था आउँछ अहिले।
अब सँगै अब केटाकेटीसँगै हुर्किने खेल्ने अवस्थामा यहाँ हुनुहुन्छ, विशेष गरी अब यहाँले प्ले ग्रुपदेखि क्लास 1 सम्म अध्ययनरत छन् विद्यार्थीहरू, होइन? अब यतिखेरको क्षण विशेष गरी अब मन्टेश्वरी बेसमा यहाँले पढाइरहँदाखेरि दसैँ तिहार यो चाडबाडमा चाहिँ त्यतिखेरको प्र्याक्टिकल पढाइ चाहिँ कसरी गर्नुहुन्छ, कसरी पढाउनुहुन्छ विद्यार्थीहरूको लागि
यो जुन फेस्टिभलहरूको कुराहरू गर्नुभयो नि सर, फेस्टिभलको कुराहरू चाहिँ यो चाडबाड दसैँ भनेको के हो, एउटा बच्चालाई चाहिँ कन्सेप्ट दिनुपर्ने, दसैँमा के गरिन्छ, के के को चाहिँ हुन्छ। जस्तै दसैँमा अब टिका लगाइन्छ, जमरा लगाइन्छ, अनि दक्षिणाको चाहिँ कुरा हुन्छ, अनि त्यस्तै गरी मिठो खाने कुराहरू हुन्छ, अनि त्यस्तै गरी चङ्गा उडाउने कुराहरू हुन्छ, अनि मान्यजनसँग चाहिँ आफन्तसँग चाहिँ आशीर्वाद लिने कुराहरू, भेटघाट गर्ने कुराहरू, एक वर्ष नभेटेका आफन्तहरूलाई भेट्ने कुराहरू यही समयमा हुन्छ भने, यही कन्सेप्ट हुन्छ भने तिजको बेला त अब त्यो देउसी भैलो खेल्ने छँदैछ, त्यो बच्चाले त्यो प्र्याक्टिकल तिहारको बेला त्यो प्र्याक्टिकल गराएर हामी स्कुलबाट चाहिँ बिदा दिने, बिदा जुन दिन हुन्छ त्यो बिदा दिने, बिदा हुने दिन चाहिँ त्यो सबै प्र्याक्टिकल गराएर हामी बिदा गराउँछौँ।
तिहारको बेला? वास्तवमा यो मन्टेश्वरी बेस पढाइ चाहिँ कस्तो हो, खासमा प्र्याक्टिकल वेमा हो कि के हो?
नेपालको कन्टेक्समा चाहिँ कस्तो हुन्छ भने फुल मोन्टेसरीमा चाहिँ मारिया मोन्टेसरीले जुन कन्सेप्ट निकालेको छ त्यो मोन्टेसरी बेसमा चाहिँ हामी जान सकिरहेको छैनौँ, किनभने हाम्रो सामाजिक परिस्थिति अनि बाउआमा त्यही अनुसार चाहिँ नहुनु, अनि बाउआमा त्यो अनुसार भए पनि त फेरि हजुरबाउहरू हुनु, सँगै हुनु, हजुरबाउले त्यो ट्रेन्डहरू चेन्ज नगर्दाखेरि अनि अलिकति हामी प्र्याक्टिकल प्लस अनि हाम्रो चाहिँ कल्चर अनुसार, हाम्रो समाज अनुसार चाहिँ अलिकति चाहिँ यो चाहिँ बेसमा चाहिँ जानुपर्ने चाहिँ अवस्था छ। त्यही भएर त हामी त्यही वे अनुसार चाहिँ हामी गइरहेछौँ, दुइटै मिक्स गरेर चाहिँ गइरहेछौँ, प्र्याक्टिकल थ्योरी दुइटै चाहिँ मिक्स गरेर अनि अहिलेको परिस्थिति अनुसार चाहिँ जानुपर्ने। अनि त्यो मारिया मोन्टेसरी अनुसार गयो भने अब बाहिरको चाहिँ एजुकेसनले चाहिँ नेपालको एजुकेसन चाहिँ अलि म्याच हुँदैन, किनभने उनीहरू 5 इयर्ससम्म चाहिँ स्कुल पढाउनै हुन्न भन्ने कन्सेप्टमा छ बाहिर, जुन ट्रेनिङ अनुसार। अहिले हाम्रो चाहिँ सानो 2 वर्षदेखि 30 महिनादेखि हामी चाहिँ उनीहरूलाई चाहिँ पेन्सिलहरू दिएर त्यो ग्रिप बसाल्ने भन्छ नि, त्यो त्यहाँबाट सुरु गर्छौँ। 5 इयर्समा त उनीहरूले युकेजी सकाएर 1मा जाने तर्खर हुन्छ हाम्रो चाहिँ नेपालको कन्टेक्समा चाहिँ। अनि बाहिरको चाहिँ त्यो 5 इयर्स भएपछि मात्र स्कुल जाने कन्सेप्टले गर्दा उनीहरूको र हाम्रो चाहिँ एजुकेसनमा नेपालको एजुकेसन चाहिँ अलि बेटर भन्ने चाहिँ त्यो रिसर्चले देखाइरहेछ।
अमर सर, अलिकति अब हामी यो दसैँको माहौलमा छौँ, यतातिर फर्क्यौँ। वास्तवमा यो चाडबाडको महत्त्व, यो दसैँको महत्त्व चाहिँ किन र के को लागि जस्तो लाग्छ सर आफ्नो?
मेरो विचारमा चाहिँ दसैँ चाडबाड भनेको चाहिँ अब दसैँ, विशेष गरी दसैँ र यो तिहारमा चाहिँ एक वर्षसम्म चाहिँ मान्छेहरू सबै काममा आफ्नो काममा व्यस्त हुन्छन्। अहिले त जिल्ला बाहिर, गाउँ बाहिर अथवा घर बाहिर भन्ने हुन्छ। अब त्यो बेला चाहिँ आफ्नो घर परिवार नमिलेको अवस्थामा पनि चाडबाड भएपछि घरमा चाहिँ नबोलिकन नमिलिकन पनि सुखै नहुने, अनि त्यो चाहिँ अलिअलि द्वन्द्व भए पनि त्यो द्वन्द्व चाहिँ समाधान गर्ने हुन्छ यो चाडबाडले गर्दा। दसैँको रूपमा मैले त्यसरी पनि ल्याएको छु। अर्को कुरा भनेको त अब यो एक वर्षमा एकचोटि सबैले रेस्ट गर्नुपर्ने अथवा चाहिँ धार्मिक हिसाबले पनि चाहिँ मनाउनै पर्ने, अनि देवी देवताको पूजा गर्नै पर्ने हिन्दूहरूको अनुसार, अनि बिदा पनि त्यही अनुसार हुने भएकोले यो चाहिँ अलि आवश्यक नै छ भन्ने हो। तर यो बिदाको कुरा चाहिँ अलि दसैँमा चाहिँ अलि बिदाको कुरा मिलिरहेको छैन। कुनै अफिसरले चाहिँ अलि चाँडै बिदा गरिदिने, कुनै अफिसले अलि ढिला गर्ने गर्दाखेरि यो चाहिँ काम गर्ने मान्छेलाई पनि अलि अन्यल जस्तो, कुनै अफिस बिदा हुने, कुनै अफिस बिदा नहुँदाखेरि काम सबैको नहुने हुनाले त्यसको अर्थ चाहिँ अलि एकरूपतामा ल्याउनु पर्छ भन्ने हो।
अमर सर, अब अहिलेको सेड्युलहरू खासमा अब यो दसैँको माहौलमा रहिरहँदाखेरि अहिले हामी यो दसैँको क्षणमा कुराकानी गरिरहँदाखेरि यतिखेरको सेड्युल चाहिँ के छ सरको व्यक्तिगत सेड्युल?
अब सेड्युल त यो पूजाआजामा बितिहाल्यो आजसम्म। अब आफन्तहरू भेट्न आजबाट लगभग सकिन्छ होला। त्यो सकिएपछि चाहिँ अब एक दुई दिन चाहिँ रिफ्रेसको लागि चाहिँ अब उपत्यका बाहिर जाने भन्दा उपत्यकाभित्र नै अब यसो घुमघाम गरेर बिताउने, अनि अब आफ्नो चाहिँ साथीभाइसँग अलिक टाइम पास गर्ने खालको कुरा, अब त्यो कुरा छ, त्यो सेड्युल छ। अब स्कुल चल्नेमा फेरि स्कुल चल्न लागेपछि एक दिन अगाडिदेखि सुरु गर्नु परिहाल्यो, म्यानेजमेन्ट टिम अथवा स्टाफहरू आउनु परिहाल्यो, त्यही कुरामा चाहिँ छ।
अब सँगै सरको बाल्यकालमा मनाइरहँदाको यो दसैँ विशेष गरी चाडबाड र अहिले जुन सर अहिले अभिभावक पनि हुनुहुन्छ र यतिखेरको बालबच्चाले मनाउने दसैँमा चाहिँ के फरक पाउनुहुन्छ, के लाग्छ सरलाई?
पहिला हामीले मनाउने दसैँमा जुन सानो हुन्थ्यो, जुन त्यो बेला चाहिँ मार्केट पनि एकदमै सानो थियो, मार्केट पनि अब सबै चिजहरूको चाहिँ सबै चिजहरू त्यो बेला पाउँदैन थियो भने अहिले धेरै चिजहरू छ। अहिलेको बच्चाहरूलाई चाहिँ खास दसैँको महत्त्व त्यति छैन जस्तो लाग्छ। किन छैन जस्तो लाग्छ भने सबै ऊ बेला हामी बाल्यकालमा चाहिँ दसैँ आएपछि चाहिँ नयाँ चिजहरू सबै चिजहरू पाउँछौँ भने अहिलेको बच्चाहरूले चाहिँ त्यो प्रत्येक दिन पाइरहेछ, प्रत्येक महिना पाइरहेछ। अब उनीहरूलाई आवश्यकता पर्ने बित्तिकै सबै चिजहरूको उपलब्ध हुने भएको हुनाले उनीहरूलाई दसैँमा चाहिँ खास केही नयाँ पाउँछौँ भने त्यो आश चाहिँ अहिलेको बच्चाहरूले गर्दैन। हामी चाहिँ गर्थ्यौँ पहिला त्यो भने अब त्यो अहिले त कोही बच्चाहरू चाहिँ आफन्तसँग बस्दै नमान्ने खालको पनि भइरहेछ कि। अनि त्यसले गर्दा त्यो ट्रेन्डलाई चाहिँ हामी दसैँ भनेको यो हो भनेर हामी चाहिँ स्कुलको थ्रुबाट पनि हामीले बच्चालाई चाहिँ यो बेला चाहिँ यस्तो गर्नुपर्छ है भन्ने खालको चाहिँ त्यो ट्रेन्डमा चाहिँ बसाल्ने चाहिँ हाम्रो स्कुलको चाहिँ कोसिस गरिरहेछन्।
अमर सर, अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ हामी। यो क्षणमा आफ्ना अभिभावक, विद्यार्थी तथा समग्र नेपालीहरूको लागि के छ सर शुभकामना सन्देश?
अब शुभकामना सन्देश हाम्रो अब सबै साथीभाइ, अब अभिभावकहरू, सबै स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दसैँ भनेको धेरै चाहिँ खर्च गरेर धेरै महँगो सामानहरू युज गरेर मात्र दसैँ हुने होइन, आफ्नो चाहिँ मनलाई खुसी बनाएर आफ्नो मान्छेलाई खुसी बनाएर दसैँ मनाउने हो। त्यसको लागि चाहिँ अब सबैलाई अब सुख समृद्धि अनि प्रगति र आफूले इच्छा आएको कुराहरू पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। यो दसैँले यो नौदुर्गा माले यही चाहिँ वर दिउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ अमर सर, यो महत्त्वपूर्ण समय संवादका लागि हामी विशेष आभारी छौँ।
हस्, धन्यवाद श्याम सर। अब केही कुरा गर्ने, केही स्कुलको तर्फबाट केही मेरो कुराहरू भन्न चाहिँ मौका दिनुभएकोमा यो केटिएम खबरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।